आउनुहोस्, हजुरको लागि मेकअप हानिदिन्छु। नमस्ते झोरले गाइज, के छ सबैजना आरामै हुनुहुन्छ? Welcome back to my channel guys. होइन, कस्तो भयो हजुरहरूको दसैँ है? बवाल भयो होला है, जहाँसम्म लाग्छ मेरो चाहिँ बवाल हो गाइज। अनि हामी चाहिँ हिजो नै आएको पसलमा, आज चाहिँ ट्याक्क फुलहरू रोप्ने कार्यक्रम हुँदैछ हाम्रो कटेजमा। सो यहाँ त के अलि त हो, यहाँ ठिक छ,
ठिक छ, अलि उता होला नि, अलि छेउतिर, अलि छेउतिर,
अलि त के हजुर यता
अलि छेउतिर गर न, छेउतिर गऱ्यो भने हिँड्ने बाटो हुन्छ कि। हुन्छ हुन्छ हुन्छ, त्यहीँ गर न, त्यहीँ।
यहाँ ठिक हुन्छ होला। लास्ट झार उम्लिन्छ यहाँ त।
त्यत्रो खन्नु पर्दैन होला सुभाष, त्यो दुइटा गाँड।
झार त फाल्नु पऱ्यो नि होइन र?
हुन्छ हुन्छ, झार पो फालेको त अहिले।
झार फालेको कि। ल गाइज, फुल रोपेर सकेको अवस्था 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20वटा चाहिँ हामीले फुलहरू रोपेर राखेको छौँ है। पछि के कस्तो रिजल्ट आउँछ हेरौँला। अनि ट्याक्क त्यहाँ चाहिँ टेबलमा इन्डोर प्लान्ट यस्तो यस्तो है, लाइन लाइन लाइन, अनि यतापट्टि पनि लाइन लाइन, अनि उतापट्टिको त्यो उमा लाइन लाइन, अनि यो ट्याक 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 यो ऊ देख्नुभयो नि, यो सब फुल हो। त्यो घामलाई अहिले चाहिँ छेकेको घामले। अनि के छ रबिन, खाना पाक्यो? के तरकारी बनाइस्? ओइ के तरकारी बनाइस्?
हजुर, मासु कुखुराको।
के को मासु? कुखुराको? कुन चाहिँ के गिराज हो? ल गाइस, हाम्रो भान्सामा फेरि गिराज कुखुराको मासु बनेको छ, देख्न सक्नुहुन्छ। वाउ, झोल। भिडियो अन हुँदा हुँदै आफै ऊ हो। रबिन ब्रोले चाहिँ टेक्निक चाहिँ खतरा लाउँछ कि, ट्याक्क यो होइन झाजनलाई यसरी राखिदिएपछि अब शीतल हुने भयो नि त होइन। तैँले गरेको थियो ए दाइले हो?
दाइले गरिदिनु भएको।
ओहो, इन्जिनियर सरको दिमाग। हामीले त घाममै गरिरहेको थियौँ होइन।
त्यो त्यस्तो हालिदिनु गर है बाबुलाई।
ल अँ हुन्छ हुन्छ, म हालिदिनु गर्छु। ल ठिक छ। माथि केले च्यापेको हो त?
ढुङ्गाले
फोहोर हुन्छ नि त त्यो त। ल गाई चाहिँ होइन ट्याक्क अनि त्यसरी छ। अब एप सान्ने हो है। आज काम देख्नु भइहाल्यो बिहान उठेपछि ट्याक्क यो चटपट घोल्ने भाँडा।
हजुर,
ल अब खाना खाऊँ। ल गाई चाहिँ टक्क गिराजको झोल, अनि त मोमोको अचार, खुर्सानी, अनि त दही, विदेशी दही, लोकल दही नै गाई। ल अब सुरु गरौँ होला। खाना खाएर फेरि भेट्नुपर्छ साथीहरू। आज चाहिँ फुल भ्लग हान्ने छ, हान्नुपर्ने छ। ल सुरु गरौँ। ल गाइज, खानासाना खाएर एक घन्टा रेस्ट गरेर अब भने बाँसमा कलर लाउने गाइज है। ट्याक्क देख्न सक्नुहुन्छ यो बाँसमा चाहिँ ट्याक्क कलर लिएर आएको छ। अब कलर लगाउने, अनि त्यसपछि पानी पनि अब हामी चिसो कुवाको पानी लिन्छ नि गाई चाहिँ। ट्याक्क कुवा आयो बाहिर, फेरि को आउनुभयो? ल गाइज, अब कुवातिर लागुस् है। हजुर, त्यो धाराको पानी चाहिँ गाइज होइन एकदमै मजा आउँछ। हामी धारामा त्यसलाई नि।
डुले जाऊँ न।
ओके गाइज, कुवाको चिसो पानी भरियो। अब फेरि होटेलतर्फ लाग्दैछौँ हामी। रोहन ब्रो हात खुट्टा धुँदैछ। अनि देख्न सक्नुहुन्छ गाइज, जारको पानी स्कुटरमा सरेर बाटोमा।
ल गाइज, हाम्रो चाहिँ नि होइन यहाँ अब कटेजको काम धमाधम भइरहेछ होइन दाइ,
एकदम बम, एटम बम
पड्किन मात्र बाँकी छ। अब आगो लाग्दैछ, बिस्तारै सल्किँदैछ।
एकदम आगो लाग्छ गाइज अब होइन कटेजमा। कृपया भिजिट गर्नुहोला हाम्रो यस कटेजमा, दुई पिप्ले लमजुङ, ठ्याक्क दुई पिप्लेको चोक, ठ्याक्क लेफ्टबाट भित्र छिरेर यहाँ अब हाम्रो अब केही दिनमा डेकोरेसन पनि हुन्छ। अहिले चाहिँ मजाले मिल्छ गाइस बसेर खान, कुर्सी सुर्सी सब बन्दोबस्त छ है। अनि साउन्ड सिस्टम अनि यहाँ बार्बिक्यू गरेर पनि मजाले मिल्छ नाइटमा है। मजाले बार्बिक्यू गरेर उता बसेर खान। यहाँ पनि चेयरहरू सबै कुर्सी सुर्सी आउँछ गाइस। तपाईँहरू सबलाई इन्भाइट छ गाइस। कलर लाउँदैछु गाइस, आफै हो पेन्टर है, आफै हो कुकम्यान सबै। रबिन ब्रो र म पालै पालै हान्छौँ कुक। अब रबिन ब्रो केही भन्दैन त, त पनि बोल्न त बाबु, केही भन्दैन त, केही त्योभन्दा अरू पनि हान्दैन अलिक केही सेही होइन।
केही त्यो केही भनेको कि
अब रनिङ जाने भन्दा भन्दा गाई चाहिँ
8 बजी उठ्छ होइन।
8 बजी उठ्छ यस्तो। अब अहिले एकदम दसैँ लागेको भएर मान्छे त्यति छैन नि त, त्यस कारणले गर्दाखेरि पनि किन चाँडै उठेर त्यो एनर्जी वेस्ट गर्ने। हाम्रो त अझ काम गर्ने दिन त आउनै छ होइन, बेला बेला फेरि 12-1 बजी पनि बसिन्छ रातिको। सो फ्री भएको बेलामा चाहिँ रेस्ट हानिदिउँ भनेर। अब दसैँ लागेको अनिदो पनि थियो होइन, त्यही भएर रेस्ट पनि भयो मजाले। यहाँ टक्क अब माथि ठ्याक्कै यो 2 महिनापछि चाहिँ ट्याक्क खर हालेपछि चाहिँ बल्ल अच्छा देखिन्छ कि। लुन्डललाई कहाँ हान्ने कि त,
यहाँ हान्ने होला नि होइन।
काम गरौँ होला, अगाडि पनि हेर्नुपर्छ रबिन ब्रो है। ट्याक्क पेन्ट हानिदिन्छु, आउनुहोस् हजुरको लागि मेकअप हानिदिन्छु। Fat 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 fat.
डल्नु न यहाँ क्यामेरामा।
ओहो हो रबिन यता हेर त बाबु, कान्छा कस्तो हुँदो रहेछ कलर लाउन
हजुर कस्तो नि र त्यो उस नि कलर लाग्यो त।
र मजा आउँदो रहेछ हो र। सिरिप सिरिप गरेर लगाए यसले पनि लगभग 70% सक्यो कलर लाएर। 70 होइन यार, 60% हो यार, 40% अझै बाँकी छ स्टिल। अझै यहाँ माथि अर्कै कलर चाहिँ यो प्राइमर हो, यसपछि रियल कलर आउनै बाँकी छ गाइस। भनेपछि लगभग हाम्रो 40% सकेको रहेछ, 60% बाँकी गाइस।
रेड हो कि ब्लू हान्छ? ब्लू हो।
माथि ब्लू, तल चाहिँ अब कस्तो हुन्छ भेन्टा कलर भन्ने छ होइन। अब कस्तो कुन कलर, ओहो हेरेँ मलाई लाज आए, मलाई लाज लाग्यो गाइस। रबिन ब्रो उताबाट केटीले हेऱ्यो, मलाई लाज लाग्यो रबिन ब्रो। गाइस अहिले दिउँसोको 2 बजिसकेको छ साथीहरू। घाम भने यस्तो छ, चर्को छ, तिलिक्क निधारमा टल्किने खालको छ, कालो बनाउँछ गाइस यस्तो घामले। त देख्न सक्नुहुन्छ चराहरू कहाँ गयो यार, चरा यार अघि त त्यहाँ यार खेलिरहेको थियो यार, छैन त हौ, छैन छैन गाइस, चरा पनि छैन, घाम छ, सुनसान छ है। ट्याक्क देख यस्तो साइलेन्स टाइपको छ क्या गाइस। गाइस गाइस है, अति गर्मी भएको अवस्था, हात पनि ओहो हो कालो न कालो ढेँडुवा जस्तै भइसक्यो यार दौडेर होइन। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ प्राइमर हो है, अहिले चाहिँ यो म्याच हानेको छैन, यो प्राइमर हो। अनि यो चाहिँ कलरै भइहाल्यो, यो ब्लू कलर चाहिँ। अनि तल चाहिँ अनि व्हाइट कलर आउँछ है यसको यो मुनि मुनि, त्यस बल्ल म्याच हान्छ। खास हामीले डार्क ब्लू भनेको थियो, डार्क ब्लू नै नरहेछ कि पसलमा कलर होइन, दमौलीमा थियो होला, अब यसमा थिएन, त्यही भएर अनि हामीले यो आकाशे ब्लू हानेको। अनि त्यसपछि गाइस यसमा चाहिँ व्हाइट ठ्याक्क म्याच नै हान्नु पऱ्यो। खास यसमा नि यो ठ्याक्क यो ब्लू हानेको सुहाउँथ्यो, तर कलरको नि अलिकति उ भयो कि थोरैको लागि के ल्याउने होइन नयाँ, त्यही भएर व्हाइट र अनि ब्लू हुनेछ साथीहरू। अनि ट्याक्क कुर्सी सुर्सी सब रेडी छ है गाइस, सब रेडी छ। ओहो बिरुवाको के छ हालत है, घाम दह्रो लाग्यो कि यो त बाँच्यो यार, यो अझै पछि थाहा हुन्छ। यो ढल्यो, उताको ऊ छ, यो बेखम ऊ भन्ने फुल, यो चाहिँ सेतो फोके फुल है, सयपत्री फुल, यो रोज, यो पनि सयपत्री, यो मजाको भयो, यो ठिक छ, यो पनि ठिक छ। अनि पनि रोज भइहाल्यो। यो त्यो अर्को त्यो खुर्सानी टाइपको फुल हुन्छ नि, टन्सिलको ठिक गर्छ, फोके फुल, यो राम्रो भइरहेछ। यिनीहरू त प्लात्तै भयो त यार, के कस्तो हुन्छ होइन। अझै फुलहरू होइन अझै रोप्ने गाइस, दामी बगैँचा बनाइदिन्छु म यो ठाउँलाई। यस्तो छ गाइस है सर्च। अब जे होस् घाम लागेको छैन, दामी हो कि, अझै घाम लाग्नुपर्छ कि, यत्तिको हुनुपर्छ घाम होइन। 2-4 दिन यत्तिको हुनु साथ ऊ आइहाल्छ डोजर आएर ट्याक्क। ड्राइभिङ पनि झ्याम सुरु हानिदिने हो गाइस, अच्छा बनाइदिने हो।
अति गर्मी भएको अवस्था गाई चाहिँ। अब ट्याक्क म पनि फ्रेस हुन्छु, फ्रेस सेस भएर खाजा खानुपर्ने हुन्छ है। कस्तो राम्रो देख्यो टेबलमा है, ठ्याक्कै हो बसेर खाम खाम टाइपको के, बेलुका मजा आउँछ। यहाँ पर्दा नि आउँछ है गाइज। यो बिस्तारै बिस्तारै भयो काम, एकैचोटि झ्यापझुप गर्नु नि भ्याएको पनि छैन होइन, पसल नि हेर्नु पऱ्यो। अब कति टिकेको होला मैले फुललाई यार, रिसै उठ्ने यार। केराको बोट त्यस्तो यो फालिदिइहाल्नुपर्छ, काम छैन यो गरेर। यो निग्रो नखाने निग्रो गाइज उम्रिरहेको छ। यो चाहिँ रोज गाइज। ल गाइज हात खुट्टा धोएर फ्रेस भएर बस्थ्यौँ। ओ हेलो, के छ? के छ? दसैँ कस्तो भयो बाबु? यता हेर न, दसैँ कस्तो भयो? यति भयो? के खाएको? त्यो चुइगम हो नि त, त्यो निल्ने होइन, चपाउने हो, गरेर चपाउने हो। गाई चाहिँ अब लस्सी गाई, लस्सी लस्सी खाने है, मजा भयो गाई है। यस्तो गर्मी भयो थियो, चिसो लस्सी आनन्द भयो। ल गाई चाहिँ कलर लाएर चाहिँ अब सबै सकाउने भनेको थियो, तर सेतो कलरै पाएन कि यहाँ। त्यस्तो छ गाई चाहिँ दुब्लीमा वहीँ जानुपर्ने भयो, त्यसकारण हामी अलि रेस्ट गर्दैछौँ साथीहरू। रेस्टमा ठ्याक्क चटपट, यो चाहिँ हाम्रो पसलको चटपट यस्तो छ। ल चियर्स है। खै बुवालाई है लैदिसक्यो, किन भित्र नआउने रे?
पछाडि लगाइदिएस्।
ल गाइज
सोचो भन्थ्यो है,
हो
किन हाँसेको?
ल छ
तिम्रो वेट बढेको जस्तो हुन्छ।
ल गाइज, ल अब चटपट चटपट खाइयो है। अब डाइटमा चाहिँ के रह्यो गाइज? ल गाइज
त्यही हो भक्युम।
आजलाई यति नै गरौँ होला है, साँझ भयो, अब पुरा कम्प्लिट गर्नु भ्याएन आज। यहाँ कलर नभएर भोलि चाहिँ ट्याक्क कुर्सी सुर्सी होइन ट्याकटुक सब बन्दोबस्त गरेर रेडी त रेडी छ गाइज होइन, तर त्यहाँ पनि रेडी गर्नु पऱ्यो नि त। अनि कलर ट्याक्क ल्याएर अनि ट्याकटुक ट्याकटुक बनाएर चाहिँ फाइनल भिडियो हाल्छु म है, उता उसको चाहिँ कटेजको चाहिँ। ल त्यति भन्दै बिदा हुन चाहन्छु। यदि भिडियोमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला च्यानल, यदि पुरानो हुनुहुन्छ भने बेल आइकन थिच्नु होला। अर्को भ्लगमा भेटौँ गाइस, बाई बाई।